नमस्कार, कार्यक्रम हाम्रो लमहीमा यहाँलाई हार्दिक स्वागत छ। लमही नगरपालिकाको सहयोगमा एनटिभी कोहलपुरले उत्पादन गरेको कार्यक्रम एनटिभी कोहलपुरबाट प्रसारण हुने गर्दछ। लमही नगरपालिकाले सञ्चालन गरेको पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, सामाजिक विकास, कृषि, पशु विकास लगायतका क्षेत्रमा भएका उपलब्धि र भावी योजनाको बारेमा चर्चा गर्नेछौँ। आजको कार्यक्रममा हामीले लमही नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको लगानी, उपलब्धि र भावी योजनालाई समेटेका छौँ। लागौँ आजको विषयवस्तुतर्फ। आजको कार्यक्रममा सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न थालिएको असल अभ्यास, समग्र शैक्षिक उपलब्धि, वडा नम्बर 5 का वडा अध्यक्ष ओमप्रसाद सुवेदीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। सुरुमा असल अभ्यासको प्रसङ्ग। लमही नगरपालिका स्थित आदर्श माध्यमिक विद्यालय देउपुरले विद्यार्थीमा पठन संस्कृतिको विकास गर्न विभिन्न असल अभ्यासलाई निरन्तरता दिएको छ। विद्यालयले विशेष गरी प्रार्थना तहदेखि नै रचनात्मक र अनुशासित अभ्यास मार्फत सिकाइ वातावरणलाई सुदृढ बनाउने प्रयास गरेको छ। विद्यालयमा दैनिक रूपमा सङ्गीतका साथ प्रार्थना गर्ने, शारीरिक अभ्यास गर्ने र अनुशासनमूलक गतिविधि सञ्चालन गर्ने परम्परालाई निरन्तरता दिइएको छ।
Up your hands. Up. Music. Once again. All cover up. Hands side. Hands up. Hands side. Hands down. Steady. Attention. Steady. Attention. Okay, students, here is one important notice from our sir. So listen carefully.
यसले विद्यार्थीमा अनुशासन, आत्मविश्वास र अध्ययनप्रति सकारात्मक भावना विकास गर्न सहयोग पुगेको विद्यालयले जनाएको छ। पठन पाठनलाई आधुनिक र प्रभावकारी बनाउन विद्यालयमा आइसिटी ल्याब स्थापना गरिएको छ। साथै अधिकांश कक्षा कोठामा स्मार्ट बोर्ड जडान गरी प्रविधि मैत्री शिक्षण प्रणाली अवलम्बन गरिएको छ।
यो वेभ्सहरू के गरिएको छन् त हेर त, यी कन्भर्ट गरिरहेको छन् क्यारियरको थ्रुबाट मोडुलेटेड सिग्नलमा कन्भर्ट भयो, मोडुलेटेड सिग्नलबाट के भयो डिटेक्टरमा गयो अनि डिमोडुलेटेड सिग्नलमा गयो। यसरी के हुन्छ त हाम्रो कन्भर्जन हुने गर्छ भनेको छ। हेर, टिभी एन्टिना मोबाइल फोनमा कन्भर्ट गरियो। अब डिजिटल सिग्नल केसमा रिसिभ भयो त डिभाइसमा। डिभाइसले हाम्रो डिजिटल सिग्नललाई कन्भर्ट गर्यो र जुन प्रोसेस गर्नुपर्ने थियो त्यो प्रोसेस गरियो, त्यसै मोडेमको थ्रु डेटालाई सेन्ड गरियो र के भयो त त्यो एनालग सिग्नलमा कन्भर्ट भएर अर्को ठाउँ पुग्ने भयो। यसरी हाम्रो के गर्छ त मोडेमले बाहिरबाट आइरहेको डेटालाई डिभाइसलाई बुझाउने।
यसअघि चक, डस्टर र त्यसपछि व्हाइट बोर्ड प्रयोग हुँदै आएको विद्यालयमा अहिले स्मार्ट बोर्ड मार्फत पढाउने अभ्यास गरिएको छ। प्रविधिको प्रयोगसँगै कक्षा कोठाको स्वरूप पनि परिवर्तन भएको छ। विद्यार्थीको सिकाइ सहज बनाउन विभिन्न शैक्षिक सामग्रीमा सुधार गरिएको छ। विद्यालयका विद्यार्थीले पनि नयाँ प्रविधि र शैक्षिक सामग्रीका कारण सिकाइ क्रियाकलाप प्रभावकारी बन्दै गएको बताएका छन्।
हाम्रो विद्यालय चाहिँ देउखुरी क्षेत्रकै सबैभन्दा राम्रो सामुदायिक विद्यालय हो। अनि यस विद्यालयमा पहिल्यैदेखि चाहिँ राम्रो अङ्कहरू ल्याइरहेको विद्यार्थी हुनुहुन्छ र मलाई यस विद्यालयमा पढ्दा एकदमै राम्रो महसुस हुन्छ, किनभने यस विद्यालयको वातावरण निकै नै राम्रो र शान्त छ। शिक्षकहरू पनि एकदमै राम्रो हुनुहुन्छ। मलाई आफ्नो पढाइ पनि एकदम सुधारिएको जस्तो लागिरहेको छ। यस विद्यालयमा म कक्षा 4 देखि पढ्दै आएकी छु र यस विद्यालयमा चाहिँ आजकल आधुनिकीकरण पनि बढेको छ। हाम्रो के अरे पढ्ने शैलीमा हाम्रो चाहिँ स्मार्ट बोर्डहरू छ। क्लासहरूमा हामीलाई सरहरूले बुकको मात्रै होइन, बाहिरको कुराहरू पनि हल्का भनेर बुझाएर पढाउनुहुन्छ, चित्रहरू देखाएर सम्झाउनुहुन्छ, यसरी हो यसरी हो भनेर। अनि हामीलाई निकै राम्रो भएको छ।
विद्यालयमा विज्ञान प्रयोगशाला सहित अन्य आवश्यक पूर्वाधारको पनि विकास गरिएको छ। विद्यालयका प्रधानाध्यापक कुलचन्द्र पौडेलले विद्यालयमा प्रविधि र पूर्वाधारको प्रयोग मार्फत सिकाइ क्रियाकलापलाई थप प्रभावकारी बनाइएको बताउनुभयो।
यस आदर्श नमुना माध्यमिक विद्यालय लमैसा देउपुरमा हामीले नेपाल सरकारको सङ्घीय जुन नीति अनुसार, शिक्षा नियमावली भएको व्यवस्था अनुसार र स्थानीय चाहिँ सरकार सञ्चालन ऐनमा आधारित रहेर शिक्षाको गुणस्तर वृद्धि र विद्यालयको भौतिक अवस्था सुधार र शैक्षिक सामग्री लगायतका विद्यालयको वातावरणलाई शैक्षिक वातावरण कसरी राम्रो गराउन सकिन्छ भन्ने कुरामा हामी समन्वय गरेर हातेमालो गर्दै अगाडि बढिरहेका छौँ र हामी विगतका चाहिँ कमी कमजोरीलाई सुधार गर्दै सुधारको बाटोमा अगाडि बढ्ने दिशामा अग्रसर भएका छौँ। र विद्यालयले सुधारका लागि विद्यालयले सबभन्दा पहिलो कुरा चाहिँ विद्यार्थी, शिक्षक र अभिभावक यो तिनवटा चिजसँग चाहिँ अन्तर्क्रियाहरू गरेर अभिभावकको विद्यालयमा उपस्थितिलाई कसरी बढीभन्दा बढी वृद्धि गर्न सकिन्छ, उहाँहरूको अपनत्व र सहभागिता विद्यालयमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरालाई ध्यान दिएर हामीले अन्तर्क्रियात्मक कार्यक्रमहरू पनि गरेका छौँ र चाहिँ विद्यार्थीहरूलाई र चाहिँ अभिभावकलाई उत्प्रेरणामूलक कार्यक्रमहरू, मोटिभेसनल कार्यक्रमहरू पनि हामीले विद्यालय तहमा सञ्चालन गर्ने गरेका छौँ, जसबाट अभिभावकहरूमा केही जागरुकता आएको छ। उहाँहरू पटक्कै विद्यालयमा आउने, आफ्नो बालबच्चाको अवस्था के छ भनेर खोज तलास गर्ने वातावरण थिएन, अहिले त्यसमा केही रूपमा चाहिँ सुधार भएको छ। अझै हामीले अधिकांश अभिभावक, धेरैभन्दा धेरै अभिभावकलाई विद्यालयमा ल्याउने प्रयासमा छौँ, सबैलाई लिन सकेका छैनौँ भने विद्यालयको शैक्षिक वातावरणलाई राम्रो गराउनको लागि हामीले यहाँ अहिलेको ज्ञान विज्ञानको युगमा एउटा सूचना प्रविधिलाई जोडेर विद्यार्थीहरूलाई सूचना प्रविधिसँग सम्बन्धित कुरालाई कसरी शिक्षण गर्ने भन्ने सन्दर्भलाई हेर्दा हामीले धेरै कक्षा कोठाहरूमा स्मार्ट बोर्डको प्रयोग गरेर स्मार्ट बोर्डमा दुई किसिमका सफ्टवेयरहरू कक्षा 11 र 12 मा हामीले my second teacher software प्रयोग गरेर विद्यार्थीहरूलाई त्यसको माध्यमबाट पनि अभ्यास गराइरहेका छौँ भने कक्षा 1 देखि 10 सम्मलाई इमिडियास सफ्टवेयरको प्रयोग गरेर हाम्रा बालबालिकालाई शिक्षक नभएको बेलामा पनि उनीहरू बसेर एउटा रमाएर सिक्ने वातावरणको चाहिँ थालनी हामीले गरेका छौँ। अझै यो थालनी पुरा गर्न अझै केही कक्षा कोठाहरूमा बाँकी छ। आगामी वर्ष हामीले यो कार्यलाई पनि अगाडि बढाएका छौँ र शिक्षकहरूमा उत्प्रेरणा जगाउने किसिमको र टिमवर्क र एउटा विकेन्द्रित अवधारणा, शिक्षकहरूलाई चाहिँ हरेक तहमा लेभल इन्चार्जको व्यवस्था, कक्षाध्यापकलाई विशेष अधिकार जस्ता कुरालाई पनि हामीले अगाडि बढाएका छौँ र विभिन्न चाहिँ अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै गइरहेका छौँ। र यी सबै कुराहरूलाई हामीले स्थानीय तहसँग पनि जस्तो फुड फेस्टिभल जस्तो चाहिँ कार्यकलाप पनि हामीले यहाँ गरेर विद्यार्थीहरूमा स्थानीय तहमा उनीहरूलाई ज्ञान वृद्धि गर्ने चाहिँ जस्ता कामहरू पनि हामीले सञ्चालन गरेका छौँ। यसैले हामी स्थानीय तह र केन्द्रीय सरकारको चाहिँ नीतिअनुसार नै विद्यालयलाई शैक्षिक गुणस्तर वृद्धिका कार्यक्रम अगाडि बढाउनलाई प्रयास प्रयासरत रहिरहेको जानकारी गराउँछु यहाँ।
त्यस्तै विद्यार्थीको रुचि र चाहना अनुसार शिक्षकले सिकाइ प्रक्रियामा सुधार गर्दै लैजाने प्रयास गरिएको विज्ञान शिक्षक गृहराज चौधरीले बताउनुभयो। उहाँका अनुसार विद्यार्थीको सक्रिय सहभागिता मार्फत सिकाइ उपलब्धि बढाउन विद्यालयले विभिन्न अभ्यासलाई प्राथमिकतामा राखेको छ।
अनुशासनलाई सबैभन्दा प्राथमिकतामा राख्छौँ, किनभने अनुशासन भएन भने विद्यार्थी लर्निङ प्रोसेसतिर जानै सक्दैन। त्यसपछि टेक्नोलोजीलाई जोडिराखेका छौँ र साथसाथै अहिले हाम्रो देउखुरी क्षेत्रमै म्युजिक क्लास पनि हामीले स्टार्ट गरेका छौँ। म्युजिक क्लास प्लस डान्स क्लासहरू पनि स्टार्ट गरेका छौँ। अब यसलाई व्यवस्थित गर्न त अझै सकिरहेको छैनौँ, तर क्लासहरू सञ्चालन भइराखेका छन्। विद्यार्थीहरू त्यसप्रति म्युजिक र डान्सप्रति धेरै आकर्षक छ। त्यसकारण यसले थप विद्यार्थीलाई पढाइप्रति पनि अलि एक्टिभ बढाएको जस्तो हामीलाई महसुस। हिजो व्हाइट बोर्ड र ब्ल्याक बोर्डमा पढाइराख्दा विद्यार्थीहरूले जुन सक्रियताका साथ टिचरतिर अथवा बोर्डतिर आकर्षित हुनुपर्ने थियो, हिजोभन्दा अहिले चाहिँ स्मार्ट बोर्ड अथवा भिडियोहरू अथवा फोटाहरूले गर्दा पनि त्यहाँ कन्सन्ट्रेट त भएका छन् विद्यार्थीहरू। उनीहरू आफै पनि टेक्नोलोजीमा धेरै अगाडि भएको हुनाले हिजोभन्दा अहिलेको टेक्नोलोजी र प्रविधिको कारणले विद्यार्थीहरू जे होस् उत्सुक छन् र अलि एक्टिभ छन्।
लमही नगरपालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न पूर्वाधार विकास, प्रविधि मैत्री कक्षा कोठा र विद्यार्थी केन्द्रित कार्यक्रमलाई प्राथमिकतामा राखेर विभिन्न काम अघि बढाएको छ। विद्यालयको भौतिक संरचना सुदृढ बनाउनेदेखि पठन पाठनलाई प्रविधि मैत्री बनाउने सम्मका पहलले शिक्षा क्षेत्रमा रचनात्मक परिवर्तन देखिन थालेको हो। अब कार्यक्रममा समग्र शैक्षिक उपलब्धि। लमही नगरपालिकाका अनुसार पछिल्लो समय शिक्षा क्षेत्रमा उल्लेखनीय पूर्वाधार निर्माण गरिएको छ। 5वटा विद्यालयमा 4 कोठे भवन र 12वटा विद्यालयमा 2 कोठे भवन निर्माण गरिएको छ। त्यस्तै 6वटा विद्यालयमा शौचालय निर्माण, 10वटा विद्यालयमा आइसिटी ल्याब स्थापना, 6वटा विद्यालयमा पुस्तकालय र 6वटा विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना गरिएको छ। नमुना माध्यमिक विद्यालय कार्यक्रम अन्तर्गत गुरुयोजना स्वीकृत भई 8 कोठे भवन, शौचालयसहित 3वटा विज्ञान प्रयोगशाला निर्माण गरिएको छ। साथै चिल्ड्रेन पार्क, कम्पाउन्ड वाल र विद्यालयको मैदानमा ब्लक बिछ्याउने कार्यक्रम सम्पन्न भएका छन्। विद्यालय व्यवस्थापन र शैक्षिक गुणस्तर सुधारका लागि प्रशासनिक तथा नीतिगत पहल समेत गरिएको छ। शिक्षक दरबन्दी मिलान कार्य सम्पन्न गरिएको छ भने शिक्षक अपुग रहेका विद्यालयमा कक्षागत आवश्यकता मूल्याङ्कन गरी माध्यमिक, आधारभूत र प्राथमिक तहका 66 जना नगर अनुदान शिक्षकको व्यवस्था गरिएको छ। समग्र शैक्षिक उपलब्धि र भावी योजनाका बारेमा शिक्षा शाखा प्रमुख केशव लम्सालसँग कुराकानी गरेका छौँ।
विशेष गरी लमही नगरपालिकाले चाहिँ शैक्षिक क्षेत्रमा लगानी अलि बढ्दो क्रममा छ, लगानी बढाइरहेको छ। हामीले शैक्षिक उपलब्धिलाई पछिल्लो समयमा जोड दिएका छौँ। विशेष गरी हामीले प्रविधि मैत्री शिक्षातर्फ हाम्रो नीति कार्यक्रममा उल्लेख भए बमोजिम त्यसलाई कसरी अगाडि बढाउने भन्ने दृष्टिकोणले अगाडि बढिरहेको छ। त्यसको लागि चाहिँ हामीले विद्यालयहरूमा इन्टरेक्टिभ बोर्डहरू, स्मार्ट बोर्डहरूको पनि व्यवस्था गरिरहेको छ, होइन। आइसिटीको व्यवस्था हामीले प्रत्येक वर्ष प्रत्येक विद्यालयमा एउटा विद्यालयमा चाहिँ प्रत्येक वर्ष हुने गरी हामीले सञ्चालन गरेका छौँ। त्यसपछि हामीले नगर शिक्षा योजना निर्माण गरेर त्यसलाई कार्यान्वयनमा छौँ। शैक्षिक सुधारका लागि विभिन्न 29 बुँदे पार्श्व चित्रहरू पनि निर्माण भएको छ, निर्देशनहरू पनि भएको छ। अनि नगरपालिका स्तरीय परीक्षालाई व्यवस्थापन गर्नको लागि चाहिँ हामीले परीक्षा केन्द्रहरू व्यवस्थापन गर्ने अथवा सेन्टर कायम गरेर परीक्षाहरू सञ्चालन गर्ने लगायतका कामहरू हामी गर्दै आइरहेका छौँ। सिसिटिभी क्यामेराबाट निगरानीको पाटो छ। त्यसपछि ई हाजिरीलाई व्यवस्थापन गर्दै शिक्षकहरूलाई कसरी समयमा विद्यालयमा पुर्याउने अथवा समय उहाँहरूले चाहिँ विद्यालय समयलाई कसरी प्रयोग गर्ने भन्ने उद्देश्यले समय निर्धारण गरेर निश्चित समयसम्म रहने उद्देश्यले चाहिँ ई हाजिरीको व्यवस्थापन गरेका छौँ, जसले शिक्षकहरूबाट नै राम्रो सुझावहरू आइरहेका छन्। यसले समय व्यवस्थापनमा प्रधानाध्यापकज्यूहरूलाई चाहिँ निकै महत्त्वपूर्ण सहयोग गरिरहेको भन्ने कुराहरू आएको छ। शैक्षिक वृद्धिको लागि चाहिँ अभिवृद्धिको लागि नगरपालिकाले नगर शिक्षक अनुदानको व्यवस्था गरेको छ, जसबाट हामीले विद्यालयमा गएर शिक्षण गर्नको लागि हाम्रो दरबन्दी अनुरूप विद्यार्थी सङ्ख्या अनुरूप दरबन्दी चाहिँ नपुगेको अवस्थामा नगर शिक्षक अनुदानको व्यवस्थापन गरेर त्यसको लागि हामीले ठुलो रकम लगानी गरेका छौँ। त्यसको प्रतिफल पनि क्रमैसँग होला। शिक्षामा लगानीको प्रतिफल भनेको एकैपल्ट देखिने नभएर क्रमैबद्ध रूपमा अगाडि बढ्ने कुरा आउँछ। त्यसै गरी हामीले न्यून वेतनधारी कर्मचारीहरूको लागि, बाल विकास सहयोगी कार्यकर्ताहरूको लागि पनि प्रोत्साहन स्वरूप थप रकम हामीले गरेका छौँ, जसले उहाँहरूले त्यो शिक्षा क्षेत्रमा चाहिँ आफ्नो समय अझै थप लगानी गर्न सक्नुहुनेछ, शिक्षामा उपलब्धि राम्रो आउनेछ भन्ने कुराले हामीले जोड दिइरहेका छौँ। भौतिक पूर्वाधार रूपमा कमजोर भएका विद्यालयहरूमा भौतिक पूर्वाधारको पाटोलाई पनि प्रत्येक वर्ष हामीले सुधार गर्दै कतिपय स्थानमा नयाँ भौतिक पूर्वाधार निर्माणको क्रममा पनि हामी रहेका छौँ। त्यसै गरी हाम्रो स्वास्थ्यसँग ख्याल गरेर सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूको लागि, किशोर अवस्थाका छात्राहरूको लागि सेनिटरी प्याडको पनि व्यवस्था हाम्रो भइरहेको छ। दिवा खाजामा नियमित रूपमा कक्षा 1 देखि 5 सम्मका बालबालिकाहरूले दिवा खाजा खाइरहेको अवस्था छ। समग्र पक्षमा हेर्दाखेरि शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि हाम्रो सबै सामुदायिक संस्थागत विद्यालयहरूले महत्त्वपूर्ण सहयोग हामीले पुर्याइरहनु भएको छ। संस्थागत विद्यालयको हकमा पनि नियमित रूपमा अनुगमनको पाटोलाई जोड दिइरहेका छौँ। उहाँहरूसँग छलफल अन्तर्क्रियाको पाटो चलिरहेको छ। उहाँहरूले पनि हामीले निकै नै सहयोग गरिरहनु भएको छ। सामुदायिक र संस्थागत दुवै विद्यालयको संयुक्त हामीले चाहिँ पहलमा लमही नगरपालिकालाई कसरी शिक्षा क्षेत्रमा समृद्ध लमही नगरपालिका बनाउन सकिन्छ भन्ने कुरालाई अगाडि बढाइरहेको छ। पाठ्यपुस्तकको आधारमा कक्षा कोठामा रहेर शिक्षण गर्ने पद्धतिमा चाहिँ थोरै अलिकति परिवर्तनको आवश्यकता विद्यार्थीहरूले महसुस गरिरहेकै छन्, होइन। यसमा हामीले सबैजनाले स्वीकार गर्नुपर्छ। यसै स्वरूप चाहिँ हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सिकाइ चौतारीको व्यवस्थापन गरिरहेको छ। त्यहाँ सिकाइ चौतारीमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफूलाई चाहेको कक्षा 1 देखि 10 सम्मका प्रत्येक पाठहरूका छोटा छोटा भिडियो क्लिपहरू व्यवस्थापन गरिरहेको छ, जसको आधारमा चाहिँ विद्यार्थीहरूले जुन विषयमा उहाँहरूलाई समस्या रहन्छ, जुन विषयमा जुन पाठमा समस्या रहन्छ त्योबाट पनि सिक्न सक्ने व्यवस्था छ। त्यसको लागि पनि हामीले सिकाइ चौतारीलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा शिक्षकहरूलाई तालिम कार्यक्रम भर्खरै पनि सञ्चालन गरिसकेका छौँ। यस विषयमा कुनै विद्यालयमा चाहिँ कुनै शिक्षक आउनु भएन अथवा त्यो शिक्षकको सहजीकरणको पाटोमा चाहिँ छुट हुने भयो भनेपछि विद्यालयले विद्यालयमै भएको इन्टरेक्टिभ बोर्डहरू, स्मार्ट बोर्डहरूको प्रयोग गरेर त्यो लर्निङ पोर्टलमा गएर उहाँहरूले चाहिँ भिडियो लगइन गर्नुहुन्छ अथवा त्यो भिडियो देखाइदिनुहुन्छ, बच्चाले आनन्दसँग मानेर पढ्ने सिक्ने वातावरण भइ पनि भइरहेको छ। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने विद्यार्थी विद्यालयमा आएनन् भने अथवा विद्यालयमा टिकाइराख्न सक्ने वातावरण भएन भने हाम्रो शिक्षा क्षेत्रको नै औचित्य रहन्न। त्यसले गर्दाखेरि पहिलो कुरा मैले अभिभावकहरूमा के अनुरोध गर्छु भने विद्यार्थीहरूलाई विद्यालयसम्म ल्याउने वातावरण सिर्जना गरिदिनु पर्यो। उनीहरूलाई सकेसम्म घरमा पुगिसकेपछि उनीहरूले गृह कार्य गरे गरेनन् अथवा सिकाइमा उनीहरूको प्रगति कस्तो छ भनेर बेला मौकामा विद्यालयमा आउने विषयगत कक्षागत शिक्षकहरूलाई सोध्ने, बुझ्ने, आफ्नो विद्यार्थीको प्रगति विवरण लिने र विद्यालय नियमितताको लागि उहाँहरूले पनि जस महत्त्वपूर्ण सहयोग चाहिँ गराउन पुग्छ, गराउन पर्छ जस्तो मलाई लाग्छ। त्यसपछि विद्यालयमा आइसकेपछि विद्यालयले चाहिँ त्यो विद्यार्थी पढौ पढौ वातावरण कसरी सिर्जना गरौँ, त्यो विद्यार्थीलाई पढौ पढौ वातावरण लाग्ने चाहिँ कसरी गरौँ भन्ने उद्देश्यले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई एउटा अनुरोध पनि छ। त्यो वातावरण चाहिँ सम्पूर्ण विद्यालयले गरिदिनु भयो भने पक्कै पनि विद्यार्थी विद्यालयमा आउँछ, विद्यालयमा आएर टिक्छ, केही कुराहरू ज्ञानहरू सिक्छ र भोलिको यो जुन हाम्रो वर्तमान प्रतिस्पर्धायुक्त युग छ, यो प्रतिस्पर्धायुक्त युगमा चाहिँ उसले बिक्न पनि सक्छ भन्ने कुरालाई मैले अनुरोध गर्दै चाहिँ यसको लागि सम्पूर्ण पक्षहरू, अभिभावक, शिक्षक, होइन, हामी सबै कर्मचारीहरू सबैको महत्त्वपूर्ण भूमिका छ। विशेष गरी सामुदायिक र संस्थागत विद्यालय दुवै पक्ष भनेको हाम्रो दुवै पक्षलाई नै सँगसँगै लगेर अगाडि बढ्यो भने, उहाँहरूको साथ र सहयोग भयो भने शिक्षा क्षेत्रमा लमही नगरपालिकाले समृद्ध गर्न सक्छ।
लमही नगरपालिकाले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सबै खाले प्रयासलाई जारी राखेको छ, जसले गर्दा सिकाइ प्रभावकारी र उपलब्धिमूलक बन्दै गएको पाइएको छ। अब कार्यक्रममा वडा अध्यक्षसँगको संवाद। लमही नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ओमप्रसाद सुवेदीसँग अहिलेसम्मको काम, उपलब्धि र भावी योजनाबारे संवाद गरेका छौँ।
धन्यवाद। अब विशेष गरिकन वडाको स्थानीय सरकार सबभन्दा नजिकको सरकार र वडाबाट दैनिक जुन कामहरू अगाडि बढ्ने गर्छन्, सेवाग्राहीका जुन कामहरू हुन्छन्, त्यसलाई पहिलो प्राथमिकरणमा राखेर हामीले उहाँहरूलाई एकदमै सजिलो हिसाबले सेवा प्रदान गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि अब विकास निर्माणका कुराहरू, जनताका आवश्यकताका कुराहरू, अब सामान्य अब तपाईँको सामान्य बाटो, त्यसपछि कलभर्टदेखि लिएर अब सामान्य कुराहरू हामीले गर्ने। अब हामीसित एकदमै ठुलो बजेट पनि हुँदैन र आफ्नो जुन बजेटको अधीनमा रहेर हामीले अब जुन हाम्रा टोलहरू छन् सबैलाई समावेशी हिसाबले, समानुपातिक हिसाबले वितरण गर्ने गरेर हामीले केही कामहरू गरेका छौँ। विशेष लमही बजार क्षेत्र पनि भएको कारणले गर्दाखेरि यहाँ ठुलै बजेटको आवश्यकता त पर्ने हो। ठुला लगानीहरू छन्। अहिले पनि फुटपाथ ढल निर्माण गर्नको निम्ति अब करोडौँ रुपियाँ लाग्ने अवस्था छ, किनभने बजार ठुलो बनिसकेको छ। त्यस कारणले गर्दा केही ढलहरू हामीले निर्माण गरेँ। मैले वडाको बजेटबाट 1 करोड बराबरको लगानीमा ढलहरू निर्माण गरेको छु। अब त्यसलाई पनि पुरा गर्न सकिएको छैन। अब जनताका आवश्यकताहरू छन्। अझै पनि 5 नम्बर वडा बजार क्षेत्र हो, तर अब विकट जस्तो अवस्था छ। कतिपय ठाउँहरू एकदम कमजोर, बाटोघाटो नै पुग्न नसकिरहेको अवस्था छ। र फेरि अब कस्तो हुँदो रहेछ भने पूर्वाधारको हिसाबले जहाँ बजार व्यवस्थित बजार र व्यवस्थित आवासहरू बन्नुपर्ने हो, त्यो व्यवस्थित बन्न सकिरहेको छैन। आवास क्षेत्र पनि ठुलो भयो, माइग्रेसन भएर आउने मान्छेहरूको एकदमै ठुलो चाप छ। त्यसपछि गएर साना साना बाटाहरू एकदमै छन्। र यसलाई अब यो कस्तो भयो भने लमही नगरपालिका वार्ड नम्बर 5 पहिलेदेखि नै अव्यवस्थित तरिकाको प्लानिङको कारणले गर्दा 2 मिटर 3 मिटरका बाटाहरू यसलाई व्यवस्थापन गर्न बहुत धेरै गाह्रो छ। केही समस्याहरू त हामी छलफलको माध्यमबाट 6 मिटर निकाल्न सकेका छौँ, कहीँ कति निकाल्न सकेका छौँ, तर जुन हिसाबले निकाल्न पर्ने हो, कतिपय अब एकदमै सम्पत्ति सारा बेचेर आउनु भएको छ, 5 धुर मात्रै जग्गा छ, उहाँको कार्ड दिँदाखेरि घर पनि बन्दैन। त्यस्ता ठाउँहरूमा हामीले 2-3 मिटरका बाटाहरूमा पनि अब व्यवस्थापन गर्नुपर्ने समस्याहरू छन्। अब आफ्नो आर्थिक आधारमा टेकेर त्यसपछि गएर हामीले कामहरू गर्नुपर्ने हो। त्यस कारणले गर्दाखेरि जति सकिया छ राम्रै गरेको जस्तो अनुभूति भयो। स्थानीय सरकारले हाम्रा सबै आवश्यकताहरू पुरा गर्दै हुन्थ्यो भन्ने जनताको चाहना छ। अब त्यसपछि एउटा सीमा छ, त्यो सीमामा रहेर सबै कुराहरू पुरा गर्न सकिँदो रहन्छ, त्यो अनुभूति मैले गरेको छु। अब र फेरि के हो भने हामी ठुला योजनाहरू एकदमै करोडौँका योजनाहरू अब त्यसपछि गएर परिचालन गर्ने सक्ने अवस्था पनि छैन। तर हामीले के गरेका छौँ भन्दाखेरि लमही नगरपालिका वार्ड नम्बर 5 ले सधैँ बजेट विनियोजन गर्ने बेलामा एकदमै 2 लाख 3 लाखका योजनाहरू हामीले गरेका छैनौँ। हामीले अलिक ठुलै योजना 10, 20, 50, त्यसपछि गएर हामीले ढल निर्माण गर्ने बेला 80-90 लाखसम्मको योजना एउटै योजना बनाएर पनि काम गरेका छौँ। त्यस कारणले गर्दाखेरि फेरि हामीले के हो भनेपछि यो कस्तो हुँदो रहेछ भने केही अब उपभोक्ता समितिबाट काम गर्दाखेरि अब टेन्डरको माध्यमबाट गर्दाखेरि केही पैसाहरू बचत हुने, त्योबाट पनि काम गर्न सकिने। अब यहाँ कस्तो छ भने 5-5 लाखका योजनाहरूमा अब धेरै टेन्डर गर्न पनि गाह्रो हुने। त्यस कारणले गर्दाखेरि फेरि नगरपालिकाले पनि अब 25 लाख बराबरको उपभोक्ता समितिलाई अधिकार दिएको कारणले गर्दाखेरि अब हामीले जुन हिसाबले विकास निर्माणलाई अगाडि बढाउनु पर्ने हो, जनताको आवश्यकताहरू पुरा गर्नुपर्ने हो, त्यो आवश्यकता पुरा गरेका छौँ। तर पनि के हो भनेपछि हामीले जति सकेका छौँ यो वडाले यो 4 वर्षको अन्तरालमा धेरै कामहरू गरेको छ जस्तो मलाई लाग्छ। सेवाको क्षेत्रमा पनि एकदमै राम्रो गरेका छौँ। हामीले लगभग लगभग कुनै पनि व्यक्ति यहाँ आउनुभयो भने 5-10 मिनटमा सम्पूर्ण कामहरू उहाँको पुरा हुने गरेको छ। केही गुनासाहरू हुन्छन्, अब कतिपय कागजातहरू पुग्या हुन्न, त्यसपछि गएर हामीले पनि अब प्रक्रिया पुर्याउनु पर्ने बाध्यता हाम्रो पनि छ। अब कतिपय कुराहरू प्रक्रिया नपुग्दा नपुग्दै पनि दबाब आउने गर्छन् होइन। त्यस कारणले गर्दा तिनी कामहरू गर्न नसकेको कारणले केही अब सेवाग्राहीहरू रिसिने कुरा त आफ्नो ठाउँमा छँदैछ, सबैको चित्त बुझाउनु पनि सकिँदो रहन्छ। तर पनि हामीले मिल्ने सकेसम्म मिल्नेसम्म हामीले काम गरेका छौँ जस्तो लाग्छ। यहाँ अब कर्मचारी सबै साथीहरूले हाँसेरै अब यहाँको सेवा प्रदान गर्नुभएको छ जस्तो मलाई लाग्छ। यो बजार क्षेत्रको विकासको निम्ति अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको लगानी पनि आवश्यकता छ। कोइलाबाद सडक छ, कोइलाबाद सडकलाई पनि 4 लेन बनाउनु पर्ने हो, तर अहिलेसम्म त्यो पनि बन्न सकिरहेको छैन। त्यो पनि कहीँ न कतै त्यो बजेटसित जोडिएको छ जस्तो मलाई लाग्छ। बजेट नहुँदाखेरि तिनी कामहरू अधुरा भएका छन् जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अब यो जे कुरा गरे पनि, जस्तो कुरा गरे पनि बजेट आवश्यकता पर्दो रहेछ। बजेटको कारणले जनताको अपेक्षा अनुसार काम हुन सकिरहेको छ। अब एउटा बजेट छ, अब हामीले दिनुपर्ने, अब जनताका आधारभूत समस्याहरू कति हल गर्न सक्छौँ, हल गर्ने हाम्रो मनसाय नै हल गर्ने नै हुन्छ। तर गर्दा गर्दै पनि कतिपय कुराहरू अब सम्भव नहुँदो रहेछ। अब जति ठाउँ गरिरहेछ त्यसलाई अब तिनी पूर्वाधारहरूलाई पनि अलिकता त्यसपछि गएर पुरा गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। जति सक्छौँ एक वर्षको अन्तरालमा त्यसलाई पनि अगाडि बढाउनु। अब यो 4 वर्षको दौरानमा नगरवासीले म प्रति जनाउनु भएको सहानुभूति, उहाँहरूले गर्नुभएको माया, त्यसपछि सहयोग, त्यसको निम्ति म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, 5 नम्बर वडावासीहरूले मलाई सधैँ सेवा गर्नुभयो। विशेष गरी टोल विकास संस्थाका अध्यक्षज्यूहरू, टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, उहाँहरूले जतिखेर भन्यो सहयोगी भावनाका साथ अगाडि बढ्नुभएको छ। मलाई अत्यन्त, म यो 5 वर्षको दौरानमा मैले जनताबाट पाउनुपर्ने माया र टोल विकास संस्थाहरूबाट पाउनुपर्ने माया सम्पूर्ण हिसाबले पाएको छु।
हवस् त, आजको कार्यक्रम यहाँनिर सकिन्छ। अर्को अङ्कमा फरक विषयका साथ तपाईँमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।